हेलो, नमस्कार, good morning. It's me Kamlesh Kumar Sahni. तपाईहरुलाई यस अनलाइन क्लासमा स्वागत छ। म तपाईहरुको लागि आज फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरको एचएससीबी जुन नेप एक्जाम भन्छौँ हामी, त्यो एक्जाममा सोधेको पुराना क्वेसन्सहरूको सोलुसनमा एक्जामको क्वेसन नम्बर 2076 सेट नम्बर C को क्वेसनको सोलुसन लिएर आएको छु। भिडियो हेर्दै क्वेसन सिक्नुहोला। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो च्यानल लाइक गरेर सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब हामी यो क्वेसनतिर लाग्छौँ। ओके, क्वेसनमा के भन्दैछ भने हामीलाई यो एउटा क्वेसन छ। यो क्वेसन तपाईँहरू बुक खोलेर हेर्दा पनि हुन्छ र यहाँ मैले क्वेसनै कपी गरिदिएको हुनाले क्वेसनको प्याटर्न सबभन्दा पहिले बुझ्न जरुरी छ। योभन्दा अगाडिको भिडियो मैले 2076 77को क्वेसन सोल्भ गरिदिएको छु, त्यो पनि हेर्नुहोला। अलग अलग प्याटर्नको म क्वेसन सोल्भ गरिदिइहाल्नेछु। अब हामी के हेरौँ भने यहाँनिर यो क्वेसनमा दिएको छ एउटा comparative balance sheet, share capital, loan, goodwill, profit and loss account, preliminary expenses, dividend paid, depreciation charge, furniture purchase, सब इन्फर्मेसन दियो। अब हामी क्वेसन सुरु गर्नुभन्दा पहिले एउटा कुरा यहाँ पत्ता लगाऊ। एफएफओ निकाल्न भन्दैछ, एफएफएस निकाल्न भनेछ। यो क्वेसनमा यहाँनिर कहीँ पनि वर्किङ क्यापिटलको कुरा गरेको छैन। त्यसको मतलब हामी के बुझ्नु पर्यो भने वर्किङ क्यापिटल नै हाम्रो ब्यालेन्सिङ फिगर हुन्छ, फाइनल आन्सर एउटा त्यो हुन्छ। र अब अर्को कुरा आइटम्सलाई चिनौँ। इस्यु अफ सेयर, यहाँ पहिला सेयर छ 4,50,000, पछि बढेर 6 लाख रुपियाँ भयो। Sorry, I have written 60,000 only, 10 added, 6 lakh रुपियाँ थियो, यानि कि सेयर इस्यु भयो। लोन पहिला थियो 2,50,000, अहिले लोन छ 1,50,000, यानि कि लोन पेमेन्ट भएको छ। त्यसपछि गुडविल, गुडविल पहिला थियो 50,000, अहिले घटेर भएको छ 30,000, त्यसलाई हामी भन्छौँ goodwill written off। Profit and loss account पहिला थियो 1,10,000, अहिले 1,90,000, यानि कि यो ओल्ड त्यो न्यू गर्दाखेरि हाम्रो change in profit and loss account during a year भन्दाखेरि हामी कति गर्छौँ 80,000। त्यसै प्रिलिमिनरी एक्सपेन्सेस पहिला 40,000, अहिले 30,000, यानि कि एक वर्षमा रिटर्न अफ कति भएको छ 10,000। अहिले जस्ट पहिला क्वेसन बुझ्नुहोस्, त्यसपछि additional information, dividend paid for the year 45,000, depreciation charge on furniture दिएको छ, फर्निचर पर्चेज रुपिज यति। अब यहाँ एउटा कुरा के आयो भने डिभिडेन्ड पेड यहाँ क्वेसनले दिएको छ र माथि कुनै पनि प्रोभिजन फर डिभिडेन्ड भन्ने कुरा गरेको छैन। त यहाँ तपाईँले के बुझ्नुपर्छ भने मैले अगाडिको भिडियोमा यो कुरा पढाइसकेको छ, मेरो फन्ड्स फ्लो रिलेटेड अरू भिडियोहरू खोजेर हेर्नु होला, लिङ्क मैले सब्सक्रिप्सन डिस्क्रिप्सनमा हालिदिएको छु। अब यसकी जुन बेला क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड माथि दिएको छैन भने एकदम पोइन्ट टु the note, यो क्वेसनमा सबै स्टुडेन्टले गर्ने गल्ती त्यही हो। यदि क्वेसनमा माथि प्रोभिजन फर डिभिडेन्ड या प्रपोज डिभिडेन्ड दिएको छैन, जुन इयर 1 इयर 2 को हुन्छ, तर क्वेसनमा यहाँ त डिभिडेन्ड पेड दियो, त डिभिडेन्ड पेड भन्ने कुरो फन्ड्स फ्लो स्टेटमेन्टमा जान्छ। अनि जुन एफएफओ बनाउँछौँ त्यतिखेर हामीले प्रोभिजन फर डिभिडेन्ड या प्रपोज डिभिडेन्ड देखाउनुपर्छ। त माथि केही इन्फर्मेसन नदिएको हुनाले जति प्रोभिजन हुन्छ त्यति नै पैसा पेड हुन्छ भनेर हामी यो आइटम जुन छ हामीलाई डिभिडेन्ड भन्ने आइटम, डिभिडेन्ड पेड जति छ त्यति नै तपाईँलाई यो प्रोभिजन हुन्छ। यानि कि यो क्वेसनमा 45,000 छ, 45,000, त 45,000 पनि प्रोभिजनै हुन्छ, 45,000 डिभिडेन्ड पेड नै हुन्छ। यो बुझेन भने हामीले यसलाई एकाउन्ट बनाउनु पर्छ एउटा हुन्छ, त्यो म देखाइदिँदैछु। हामीले प्रोभिजन फर डिभिडेन्ड एउटा एकाउन्ट बनायो भने हाम्रो यो एकाउन्ट बनाउने तरिका मैले अगाडिको भिडियोमा हालिदिएको छु, हेर्नुहोला। यहाँ छ 2 2, यता लेख्छौँ 2, यहाँ 2, सरी बाई बाई। अब यसमा हामी लेख्ने सिस्टम छ यहाँनिर बाई ब्यालेन्स बिडी, यहाँ लेख्छौँ टु ब्यालेन्स सिडी। यहाँ यो क्वेसनमा by balance BD 0, to balance BD पनि 0, किनकि कम्पेरेटिभ ब्यालेन्स सिटमा कुनै इन्फर्मेसन दिएको छैन। त दिएको के छ त पेड दिएको छ, त पेड त यहाँ जान्छ हामीलाई, त पेड यहाँ कति जाने भयो भने 45,000। त्यसलाई इक्वल गर्नलाई यो जति छ त्यो यहाँ पनि 45,000 नै हुन्छ। त्यसकारण जति पेड हुन्छ त्यति नै प्रोभिजन हुन्छ। मैले रफली यो तपाईँहरूलाई बताएँ, यानि कि पेड र प्रोभिजन यति हुन्छ। यो क्वेसनले सोधेको र विद्यार्थीलाई झुक्काउन खोजेको आइटम यो छ। यदि यो तपाईँलाई आउँछ थाहा छ भने यो क्वेसन सोल्भ गर्न सक्नुहुन्छ, अदरवाइज गर्न सक्नुहुन्न। अब म यसको सोलुसन गर्दैछु, ध्यान दिएर हेर्नुहोला। ओके, अब हामी यसको सोलुसनतिर लाग्दैछौँ। फन्ड्स फ्रम अपरेसन गर्ने बेलामा हामीले यो एउटा कमन फर्मेट छ, यति तपाईँलाई थाहा हुनैपर्छ। सबैभन्दा पहिले closing balance of retained earning minus opening balance of retained earning। त्यो रिटेन अर्निङ र प्रफिट एन्ड लस एकाउन्ट एउटै हो।
त्यसपछि क्वेसनमा छ भने पनि छैन भने पनि हामी लेख्ने प्र्याक्टिस गरौँ ताकि एक्जाममा कन्फ्युज हुँदैन। हामीलाई पहिले चाहिन्छ प्रोभिजन फर ट्याक्स, र प्रोभिजन फर ट्याक्स छैन भने यदि ट्याक्स पेड छ भने हामी त्यही युज गरिदिन्छौँ एउटा। अनि प्रोभिजन फर डिभिडेन्ड, र प्रोभिजन फर डिभिडेन्ड भेटेन भने यदि क्वेसनमा अनि डिभिडेन्ड पेड छ भने हामी त्यही युज गरिदिन्छौँ। अनि ट्रान्सफर टु जेनरल रिजर्भ, यति आइटम हुन्छ। त्यसपछि हामी non operating and non cash एक्सपेन्सेसलाई add गर्छौँ र नन अपरेटिङ इन्कमलाई के गर्छौँ, लेस गर्छौँ, एन्ड फाइनली हाम्रो आन्सर आइहाल्छ। तब हामी यो क्वेसनमा हेरौँ। हामीले यो क्वेसनमा क्वेसन नम्बर यहाँ छ 2076 सेट सी। यहाँ सबैभन्दा पहिले हामीलाई चाहिएको छ क्लोजिङ ब्यालेन्स। यहाँ प्रफिट एन्ड लस भनेर छ। करेन्ट इयरमा 1,90,000 कति छ, 1,90,000, लास्ट इयरको 80,000। यो कति भएछ भने 80,000। यो डिफ्रेन्स भयो, मतलब अगाडिको तपाईँ क्वेसन अगाडि राखेर हेर्न सक्नुहुन्छ। पहिला क्वेसन राखी हेर्नु। हामीलाई लास्ट इयरमा थियो 1,10,000 अनि करेन्ट इयरमा छ 190, त क्लोजिङ 190,000, प्रिभियस इयरमा 1,10,000। त्यसले गर्दाखेरि हाम्रो जुन आन्सर हुन आउँछ यहाँनिर difference in profit and loss, एक वर्षमा प्रफिट एन्ड लसमा कति चेन्ज आयो भने अनडिस्ट्रिब्युटेड प्रफिट, यसलाई रिटेन अर्निङ भन्दाखेरि 80,000 रुपियाँ। Okay, so difference in retained earning rupees 80,000। अब हेरौँ, हामीलाई यहाँ इन्फर्मेसन चाहियो प्रोभिजन फर ट्याक्स भनेर। त प्रोभिजन फर ट्याक्सको यहाँ कुनै कुरा गरेको छ कि छैन? कता आयो क्वेसन? ए यहाँ छ। यहाँनिर प्रोभिजन फर ट्याक्सको कुनै इन्फर्मेसन दिएको छैन, त यो नलेख्ने, जिरो लेखिदिने। त्यसपछि dividend paid for the year, अघि मैले तपाईँलाई सम्झाएँ भने डिभिडेन्ड पेड र प्रोभिजन जुन दिएको छ यहाँ जान्छ। तर एउटा कुरा दिमागमा के राख्नु भने एफएफओमा कहिले पनि प्रोभिजन सरी डिभिडेन्ड पेड कहिले पनि जाँदैन, बुझ्नुभयो? Once I repeat, dividend paid र ट्याक्स पेड भन्ने कुरा कहिले पनि एफएफओमा जाँदैन। यो फन्ड्स फ्लो स्टेटमेन्टको आइटम हो। यहाँ जान्छ किन? किनकि जुन बेला माथि प्रोभिजन फर डिभिडेन्ड या प्रोभिजन फर ट्याक्स दिएको हुँदैन ब्यालेन्स सिटमा, त्यतिखेर एउटा एजम्सन के आउँछ भने प्रोभिजन फर डिभिडेन्ड र डिभिडेन्ड पेड एउटै हुन्छ। त यहाँनिर 45,000 पेड हो र 45,000 नै प्रोभिजन हो, यो भयो। र जेनरल रिजर्भ केही पनि दिएको छैन। यहाँ अब जोड्दाखेरि 1,25,000 यो नेट प्रफिट बिफोर ट्याक्स आयो। अब हामीलाई लेख्नु छ non operating non cash expenses। अब हामी खोजौँ नन अपरेटिङमा के के पर्छ। यहाँ सबैभन्दा पहिले भेटेँ मैले गुडविल, गुडविल रिटर्न अफ भएको छ। यहाँ लेख्ने यसलाई हामी गुडविल रिटर्न अफ। त गुडविल रिटर्न अफ कति छ? पहिला थियो 50,000, अहिले छ 30,000। त कति हुन्छ? 20,000, 20,000 रिटर्न अफ भयो। नेक्स्ट प्रफिट एन्ड लस हामी गरिसक्यौँ, प्रिलिमिनरी छ। त प्रिलिमिनरी एक्सपेन्सेस, प्रिलिमिनरी एक्सपेन्सेस पहिला कति थियो? 40,000, अहिले छ 30,000। त्यो कति भयो? 10,000। ओके, अब हामी तलतिर जान्छौँ। डेप्रिसिएसन यहाँ भनेको छ। त डेप्रिसिएसन for the year भनेर यहाँ पैसा हालेको छ 15,000, 15,000। Depreciation for the year 15,000। अब हामी यहाँ खोज्नुपर्छ नन अपरेटिङ इन्कम। यहाँ नन अपरेटिङ इन्कमको कुनै पनि आइटम देखिरहेको छैन। अब यो आइटमलाई जोडौँ हामी, कति हुन्छ यो टोटल? नन अपरेटिङ इन्कमको केही पनि छैन, त्यो सबै जोड्दाखेरि 25, 20, 45, 55, 60, 70, 1,70,000 हाम्रो भयो। यही आन्सर भयो हाम्रो फन्ड्स फ्रम अपरेसनको लागि। र यहाँ 1,70,000 छ। वन्स एकचोटि फेरि रिपिट गर्दैछु, पहिला क्लोजिङ माइनस ओपनिङ गर्दाखेरि चेन्ज इन रिटेन अर्निङ आउँछ, जसलाई प्रफिट एन्ड लस एकाउन्ट भन्छ। यो तिनवटा item provision for tax, dividend and transfer to general reserve यो एड गर्नुपर्छ। तर यहाँ कुनै पनि छैन एक्सेप्ट डिभिडेन्ड पेड। त डिभिडेन्ड पेड जति छ त्यसैलाई प्रोभिजन मानेर हामीले यो देखायौँ। र त्यसपछि हामी एड गर्छौँ non operating non cash expenses। त्यसमा जति पनि आइटम्सहरू छन् नन अपरेटिङ नन क्यास एक्सपेन्सेसको, त्यो सबै आइटमलाई यहाँ लेख्ने। यहाँ सबभन्दा पहिले छ गुडविल, प्रिलिमिनरी, डेप्रिसिएसन, यसको पैसा 20, 10, 15। त्यसपछि नन अपरेटिङ इन्कम, यसको कुनै पनि आइटम छैन, त्यस कारण मैले जिरो राखेँ। त्यो सबै जोड्दाखेरि हाम्रो आन्सर आयो 1,70,000। अब यस्तै म फन्ड्स फ्लो स्टेटमेन्ट बनाइदिँदैछु। ओके, अब हामी त्यही क्वेसनबाट फन्ड्स फ्लो स्टेटमेन्ट बनाउन जाँदैछु। फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँदाखेरि याद राख्नु, फन्ड्स फ्लो अपरेसन जुन निकाल्नु भएको छ त्यो।
सबभन्दा पहिले एफएफओ भनेर यहाँ राखिहाल्ने। त अघि एफएफओ भनेर हामी कति निकालेको थियो? 1,70,000। अब क्वेसनमा हेर्नु, जे इन्फर्मेसन छ त्यही अनुसार हामी लेख्दै जान्छौँ। यहाँ क्वेसनमा के भन्दैछ भने सबैभन्दा पहिले छ सेयर क्यापिटल। त पहिला सेयर क्यापिटल 4,50,000 र अहिले कति छ? 6 लाख, यानि कि इस्यु भएको छ। त हामी के लेख्ने यहाँ? इस्यु अफ सेयर कति? 6 लाख माइनस 450 भनेको 150, ठिक छ। त्यसपछि लोन छ, लोन पहिला 250 अहिले 150 छ, यानि कि पेमेन्ट भएको छ। त्यसलाई भन्छ पेमेन्ट अफ लोन 1 लाख। पहिला 2,50,000 थियो, 2,50,000मा 1 लाख पेड गर्दाखेरि अहिले 1 लाख बच्यो। अब हामीसँग डिभिडेन्ड पेड भन्दैछ, त डिभिडेन्ड पेड त यहाँ जान्छ। डिभिडेन्ड पेड 45,000। त्यसपछि डेप्रिसिएसन भइसक्यो हाम्रो furniture purchase in current year, यानि कि अब लेख्छौँ हामीले फर्निचर पर्चेज। फर्निचर पर्चेजको पैसा छ 1,50,000। एकचोटि आइटम म फेरि चेक गरिदिँदैछु। सेयर युज भयो, लोन युज भयो, गुडविल अघि नै भइसक्यो, प्रफिट लस अघि नै भइसक्यो, प्रिलिमिनरी हामीले युज गरिसक्यो, depreciation for the year use भइसक्यो, डिभिडेन्ड पेड अहिले युज गऱ्यो हामीले, त्यसपछि फर्निचर पर्चेज भइसक्यो। अब हामीलाई यो दुइटालाई इक्वल गर्नु छ, पैसा कतातिर धेर आउँछ। त पैसा जोड्दाखेरि यता लाग्दैछ, यहाँ आउँदैछ 3,25,000। ओके, अब यता जोडौँ कति हुन्छ टोटल? 1,60,000, not 1,60,000, this is 1 lakh plus 150, 295, total 3,20,000 here. And यता जोड्दाखेरि हाम्रो हुन्छ 2,95,000। यानि कि हेर्दाखेरि हामीले अहिले त हाम्रो क्वेसनको अगाडि आन्सर छ, त्यो आन्सर हेरेर हामी भेरिफाई गरिहाल्छौँ मिल्यो कि मिलेन। एक्जाममा त आन्सर हुँदैन, त try to solve without seeing the answer, answer नहेरेर कोसिस गर्नु। यो दुईवटा जोड्दाखेरि 3,20,000 भयो। अब यता जोड्दाखेरि कति भयो? 2,95,000, यानि कि यता धेर छ त ब्यालेन्स यता थप्नु पर्यो। कति रुपियाँ थप्नु पर्यो? 25,000। त थप्ने पैसा जुन हो त्यसको हाम्रो लागि नाम के हुन्छ? Increase in working capital. त यो हाम्रो के भयो? ब्यालेन्सिङ फिगर। यो हाम्रो आन्सर भयो। त अब फाइनल आन्सर हाम्रो कति भयो? 3,20,000। यहाँ लेखिदिने 3,20,000। तब हाम्रो आन्सर कति भयो? एउटा भयो एफएफओ, अर्को भयो हाम्रो वर्किङ क्यापिटल इन्क्रिज, अर्को फन्ड्स फ्लो स्टेटमेन्ट। यो पैसा आयो हाम्रो 1,70,000, यो आयो 25,000, यसको टोटल आयो 3,20,000। यो तपाईँको आन्सर हो भनेर बुझ्नुपर्छ। I hope हेरेर बुझ्नुभयो होला। केही समस्या छ भने कमेन्टमा सोद्धा हुन्छ या मेरो इमेल आइडीमा तपाईँ सोध्न सक्नुहुन्छ। मेरो फोन नम्बर छ भने त्यहाँबाट पनि कल गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद। र यो भिडियो बनाउन हामीलाई धेरै नै मेहनत लागिरहेको हुन्छ। लाइन नभएको बेला पनि हामी पसिनामा बनाउँछौँ। अब यसलाई अलिकति सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई लाइक सेयर गरिदिनु होला। त्यसको लागि धन्यवाद।